यहाँ देशको छ चिन्ता, तिमी कुर्सी कुर्सी भन्छौ, जनतालाई भोकै राखेर आफ्नै पेट भर्छौ। यहाँ देशको छ चिन्ता, तिमी भ्रष्टाचार गर्छौ, जनतालाई भोकै राखेर आफ्नै पेट भर्छौ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। देशमा भ्रष्टाचार व्याप्त छ, कानुन लाग्छ जनतालाई, अन्याय हुन्छ जनतालाई, न्याय मरेको देश छ भनेर भन्दा हुन्छ, केही फरक पर्दैन। मेरो देशको अहिलेको बेहाल अवस्था यस्तै छ, यस्तै छ है हजुर। मेरो देश नेपालमा विदेशमा हुनुहुन्छ दाजुभाइहरू, तपाईँहरूलाई जानकारी गराएको यस्तै छ मेरो देशमा। यहाँ त बलात्कारीहरूलाई पनि छुट दिइन्छ, एसपी एसएसपीहरू लेभलका मान्छेहरूलाई बलात्कार गरे पनि मुद्दा लाग्दैन, यस्तो छ है मेरो देश नेपाल। भ्रष्टाचारले व्याप्त छ, जनताहरू भोक भोकै मरेका छन्। नेपाल गरिब छ, जनता धनी छन्, कुनै धनी छन् कुनै गरिब छ, यस्तै छ है मेरो देश नेपाल। गाह्रो छ, एकदमै धेरै गाह्रो छ। मर्न त ती पनि मर्छन्, जल्न त ती पनि जल्छन्, खरानी त ती पनि हुन्छन्, तर पनि किन बुझ्दैनन्? भ्रष्टाचार अत्यन्तै ठुलो अपराध हो। यसले एक दिन अत्यन्तै ठुलो चाहिँ एउटा अन्यल अवस्था सृजना गरी मान्छेहरूले कि मलाई यही चाहिँ भन्न मन लाग्छ कि नेताहरूले कहिले बुझ्लान्, यिनको कानमा कहिले पस्ला। जुन जोगी आए पनि, जति जोगी आए पनि कानै चिरिएका भने जस्तो रहेको छ। देशको अवस्था बेहाल छ। गुड मर्निङ, नमस्कार अल अफ you, यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। पत्थरलाई फ्यालिदिन्छौँ हामी हिरा खोज्दा खोज्दै है, हिरा खोज्दा खोज्दै पत्थर हराएको हामीलाई थाहै हुँदैन। पत्थर हाम्रो जीवनमा आवश्यक हुन्छ, तर त्यो पत्थर हिरा पनि रूपान्तरित हुन सक्छ। तर हामी हिरा खोज्दा खोज्दै हिरालाई फ्यालिदिन्छौँ, पत्थरको बीचमा हिरालाई चिन्न गाह्रो हुन्छ। हजुर, तपाईँको जिन्दगीमा पनि कोही त्यस्ता अमूल्य चिजहरू हुन्छन्, अमूल्य वस्तुहरू हुन्छन्, अमूल्य मान्छेहरू हुन्छन्, जसलाई कहिले पनि इग्नोर नगर्नुहोस्। एउटा सानो लभली स्टोरीबाट मैले यहाँलाई यो कुरा प्रुभ गर्न चाहेँ। एउटा गाउँमा एउटा सेठ रहेछ, धनाढ्य सेठ, जसको एउटा छोरो रहेछ। छोरोले एउटा छोरो पाइदोस् भन्ने सेठको बडो ठुलो चाहना रहेछ विवाह गरेपछि। तर विवाह गरेको धेरै वर्षपछि पनि नातिको मुख हेर्न उसलाई जुरेको रहेन रहेछ, नाति जन्मिएनछ। बडो त्याग गरो, तपस्या गरो, भगवानले पनि 100चोटि माग बाबा म तँलाई पुऱ्याइदिन्छु भन्छन् रे नि त होइन। धेरै मागेपछि ल ठिकै छ भनेर त्यो घरमा पुत्रको जन्म भएछ, नाति जन्मियो है। नाति जन्मिसकेपछि बडो प्रफुल्लित भयो मुखिया पनि, जमिदार पनि प्रफुल्लित भयो। ठुलो भोजको आयोजना गरेछ, गाउँभरिका सहरभरिका मान्छेलाई बोलायो। त्यसमा उसको सबैभन्दा मिल्ने अर्को एउटा जमिनदार रहेछ, जो चाहिँ आफ्नो काममा अत्यन्तै बढी शौखिन, आफ्नो काममा अत्यन्तै बढी लगाव लगनशील भएको व्यक्ति रहेछ। लगनशील भएको व्यक्ति थियो। ऊ यति धेरै लगनशील हुन्थ्यो आफ्नो काममा कि मैले के लाएँ, कहाँ खाएँ, म कस्तो छु, उसलाई थाहै हुँदैन थियो। मुखियाले भोजमा बोलाएका थिए, झस्स उसलाई याद आयो र आफूले लगाएका थोत्रै मात्र लुगामा चाहिँ ऊ मुखियाको घरमा खाना खान गयो, भोज मान्न गयो। भोज मान्न गइसकेपछि त्यहाँ मुखियाले भने, अरे तँ यहाँ किन कस्तो लुक्स लिएर आएको, कस्तो चाहिँ अवस्थामा आइरहेछस्, तैँलाई देख्यो भने मान्छेले माग्ने आएर चाहिँ यहाँ खाइरहेको छ भनेर चाहिँ सोच्छन्, हेर त यस्तो अवस्थामा आइस् भने मेरो पनि बेइज्जत हुन्छ, त लुगा फेरेर आइज भनेर चाहिँ पठाएछन्। त्यसो भए म जाउँ त भन्दा जा, जेसुकै गर, मलाई मतलब छैन भनेर मुखियाले भनेपछि मुखिया पनि घर गएछन्। घर गएपछि त्यही भित्र लगाएको फोहोरै लुगा थियो, त्यही माथि चाहिँ मखमलको राम्रो खालको अष्टकोट कमेज समेज लगाएछन् अनि आएछन् फेरि है मुखियाको घरमा। आएपछि उसले चाहिँ आफ्नो मुखमा खानुपर्ने सबै लुगाभरि लगाइदिएछन्। लुगाभरि लगाइदिइसकेपछि फेरि मुखियाले सोधे, त बौलाएको त छैनस्, के गरिरहेको छस् कि तँलाई मैले मुखमा खान पो बोलाएको त लुगाभरि लगाउन बोलाएको हो भनेर भन्दाखेरि अघि नै तैँले भनेको होइनस् कि म त मलाई भन्दा पनि तैँले मेरो लुगालाई बोलाएको छस् कि म झुत्रे मोत्रे भएपछि मेरो कुनै महत्त्व छैन भनेपछि तैँले त मेरो लुगालाई बोलाएको छस् भनेर लुगालाई नि खुवाइदिएको, लुगै खान आएको छ आज, तेरो भतेरमा म खान आएको छुइनँ भनेर उसले चाहिँ जवाफ दिएछन्। यस्तै हुन्छ तपाईँको जिन्दगीमा पनि कोही बेस्ट फ्रेन्ड होला, कोही आफ्नो मान्छे होला, कोही लगनशील होला, आफ्नो सबैभन्दा घरमा बुबा आमा हुन्छन्, सबैभन्दा ठुलो कुरा होइन, कोही दाजुभाइ हुन्छन्, दिदीबहिनी पनि हुन्छन्, श्रीमान श्रीमती नै किन नहोस्, आफ्नो नजिक हुँदाखेरि हामीलाई प्यारो लाग्दैन, तर टाढा जान्छौँ अनि प्यारो लाग्छ। हामीले हिरा खोज्दा खोज्दै पत्थरलाई फ्यालिदिएका हुन्छौँ, पत्थर आफ्नै हुन्छ, पछि आफूलाई नै काम लाग्ने हुन्छ। सबैभन्दा ठुलो स्वास्थ्य र परिवार हो, आफ्ना साथी सङ्गी हुन्, आफ्नो जीवनको रमाइलोपन हो, अनि मात्र पो बाँकी कुरा हुन्छ त, हो कि होइन भन्नुहोस् त? तपाईँको जिन्दगीमा परिवारै छैन, तपाईँको जिन्दगीमा खुसी नै छैन, तपाईँको जिन्दगीमा स्वास्थ्य छैन, के जिन्दगी जिउनुको मजा आउँछ भन्नुहोस् त? हिजो मैले मृगौला सम्बन्धी तपाईँहरूलाई जानकारी दिएको थिएँ होइन? मृगौलै खराब भयो भने के गर्नु, के छ जिन्दगीमा, पैसाले के गर्नु, डायलिसिस गर्ला, के गर्ला, कति धेरै पीडा हुन्छ, त्यो सहनुको पीडा कति हुन्छ। त्यसैले अहिले हामीलाई योग गर्न, ध्यान गर्न गाह्रो लाग्छ। रोग लागिसकेपछि त के गर्नु सक्यो हजुर? योग गर्न जानुहोस् तपाईँ, एक्सर्साइज गर्नुहोस्, बिहान प्रशस्त पानी पिउनुहोस्, फलफुल खानुहोस्, जुस खानुहोस्, आनन्द मनले जिन्दगीलाई व्यतीत गर्नुहोस्। कतिखेर जिन्दगीमा यो एक मुठी सास कहाँ गएर यति काट्नुहोस् न सकिन्छ, यो 5 मिनटमा सकिने सासको लागि कति टेन्सन दिनुहुन्छ आफूलाई, कति तनाव लिनुहुन्छ, कति लिने तनाव। संसारमा दुःख नभएको, तनाव नभएको व्यक्ति नै छैन। आखिर किन र कहिलेसम्म भन्नुहोस् त? जिन्दगीलाई जिउन सिक्नुहोस्। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, तपाईँको उमेर 78, 80, 90 वर्षको छ, अनि तपाईँको छिमेकीको उमेर 90 वर्षको छ, तपाईँको उमेर 30 वर्षको छ। छिमेकीले चाहिँ करोडौँ अरबौँ खरबौँ कमाएको छ, अनि रोगले थलिएको छ, क्यान्सर लागेको छ, आएर भनौँ ए बाबु म चाहिँ मेरो सारा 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 आजसम्म कमाएको सम्पत्ति तिमीलाई दिन्छु, बस तिम्रो उमेर मलाई देऊ न भन्दा तपाईँ दिनुहुन्छ त? दिनुहुन्न। भनेपछि तपाईसँग अरबौँ खरबौँको उमेर छ नि हौ, हामीसँग छ नि होइन? टेन्सन के को लागि? उमेर छ, आँखा छ दुवै, हात छन् दुवै, खुट्टा छन् दुवै, एउटा हात नभए एउटा हात छ, एउटा खुट्टा नभए अर्को खुट्टा छ, छन त छ। जे छ त्यसमा गर्व गर्नुहोस्, जति छ त्यसमा गर्व गर्नुहोस्। सम्पत्ति छ नि, खाना लाउन पुगेको छ, एक सरो खानुभएको छ, लाउनु भएको छ, हात खुट्टा विदेशमै भए पनि काम गर्नको लागि हात खुट्टा भगवानले सिर्जना गरिदिएका छन्, घरमा सुन्दर एउटा संसार छ, परिवार छ, छ नि त। छैनलाई चाहिँ किन प्रोत्साहन दिन्छौ? हामीसँग जे छ, मसँग यो छ, गर्व गर्नुहोस् न। जे छैन त्यसकै पछि लागेको छ, यो नि छैन त्यो नि छैन। यता अझ गाउँघरमा के हुन्छ दाजु, पहिला पहिला हाम्रो मम्मीहरू कोही अब पाहुना आउँछ, के आउँछ नि, चिनी नै सकिएको छ, च्यारङै छैन। पाहुना आएपछि चिनी च्यारङ छैन त चिसो पानी दिनुहोस् न एक गिलास। छैन नभन्नुहोस्, जति छैन भन्नुहुन्छ भगवान्ले त्यति नै छैन बनाइदिन्छन् तपाईँलाई। जति छ भन्नुहुन्छ भगवान्ले त्यति नै छ बनाइदिन्छन्। मसँग उमेर छ, मसँग स्वास्थ्य छ, मसँग एउटा सानो घर छ, मसँग मेरो परिवार छ, गर्व छ मलाई। घरमा च्यारङ पनि छ, चिनी पनि छ, तेल पनि छ, मसला पनि छ, एभ्रिथिङ छ। म तरकारी पकाएर खान सक्छु, भात खान सक्छु मिठो, I have everything, मसँग छ। जे छ त्यसलाई छ भन्नुहोस्, छ भन्नुहोस्। कोही पाहुना आउनुहुन्छ अनि चिनी छैन, च्यारङ छैन, दुधै सिद्धिएको थियो, चिया त पकाउनु हुन्थ्यो, यो खाने कि नखाने, त्यो साह्रै ब्याड हेबिट क्या। पाहुना आएर बस्नुहुन्छ, यो खाने कि नखाने, पानी दिनुहोस् न एक गिलास चिसो पानी लगेर दिनुहोस्, अनि केही खाउँ हजुर भनेर सोध्नुहोस् है, अनि खान्न भन्नुहुन्छ, केही नदिकन यसो खाने, त्यो एकदम ब्याड हेबिट। तपाईँले पनि यो कुरा चाहिँ सिक्नुपर्छ। घरमा आएको पाहुनालाई यो खाने कि त्यो खाने कि भन्दा पनि लगेर चिसो पानी खुवाउनुहोस्। कमसेकम घरमा आएको पाहुना वास्तुशास्त्र अनुसार घरमा शान्ति भित्याउनको लागि वास्तुशास्त्र अनुसार पनि आएका पाहुनालाई एक गिलास पानी पियाएर पठाउनुहोस् भनेर भनिएको छ शास्त्रमा पनि है। तपाईँको जिन्दगीमा सुखमय हुन्छ। कुरा बुझ्नुभयो? आफ्नो आफन्त, आफ्ना साथीभाइ, आफ्नो नजिकको, आफ्नो छिमेकी, आफ्नो स्वास्थ्य अत्यन्तै धेरै राम्रो हुन्छ। एकदमै धेरै आफ्ना प्यारा, ती बिना जिन्दगीमा मजा आउँदैन। त्यसैले आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनुहोस्, आफूसँग भएको कुरालाई छ भन्नुहोस्। यमराज आउँछन् एक दिन हजुर, आउँछन्, निश्चित हो, काल बनेर आउँछन्, यमराज आउँछन्। अनि भन्नुहोस् 20 मिनटको समय मलाई मेरो परिवारसँग दिएन, मेरो सम्पत्ति जति छ आधी लैजा बरु त यमराज, आधी लैजा, तर 20 मिनटको समय दिएन प्लिज भन्नुहोस् त। घुस खाँदैन नि यमराजले, लिन्छन् त, let's go, लिएर जान्छन् तपाईँलाई। भनेपछि आधा जीवनभरि कमाएको सम्पत्ति आधा दिँदा त 20 मिनटको समय पाइँदैन भने अहिले तपाईँ आफ्नो परिवारसँग 20 मिनट बिताउने कि नबिताउने? आफ्नो जिन्दगीमा ह्याप्पिनेस ल्याउने कि नल्याउने 20 मिनट? ठिक भन्नुभयो तपाईँले साथी, एकदमै ठिक भन्नुभयो तपाईँले। अब बेबीहरूलाई मोटिभेसनल कुराहरू चाहिँ स्कुल लेभलदेखि पढाउनुपर्छ। एक एपिसोड, वान एपिसोड, एक घन्टी चाहिँ एउटा पिरियड चाहिँ बच्चाहरूलाई मोटिभेसनल स्पिकर सम्बन्धित चाहिँ क्लास हुनु नितान्त आवश्यक छ। मैले पहिल्यैदेखि उठाउँदै आएको विषयवस्तु हो यो कि बच्चालाई अब स्कुल लेभलमा जिन्दगी के हो, स्वास्थ्य के हो, परिवार के हो, घर परिवार के हो, आत्मीयता के हो, मिलन के हो, डिप्रेसन के हो, जिन्दगीमा दुःख के हो, सुख के हो, यदि यसको विषयमा क्लास दिँदैन भने म्याक्सिमम बच्चाहरू एक दिन डिप्रेसनको शिकार भएर आत्महत्या गर्नेछन्। यो मैले पहिल्यैदेखि भनेको कुरा हो। हामी भइसकेपछि कुराहरू गर्छौँ होइन, एकदमै धेरै आवश्यक छ यो मोटिभेसनल कुराहरू बच्चाहरूलाई सानैदेखि सिकाउनु अत्यन्तै धेरै आवश्यक छ। एनिवे यस्तै रहेको छ जिन्दगीमा, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ। भगवान्ले हामी सबैको रक्षा गरेन्। भगवान् पशुपतिनाथ यहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हजुरले चाल्नुभएका, थाल्नुभएका, चाहनुभएका सम्पूर्ण कदमहरू पुरा हुन्, सम्पूर्ण कुराहरू पुरा होस्। यहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। आज रहेको छ सूर्य दक्षिणायन, शरद ऋतु, विरोधकृत नाम संवत्सर श्री साके 1940 विक्रम सम्वत 2075 साल आश्विन महिनाको 16 गते। आज रहेको छ भौमबार यानि कि मंगलबार होला, भौमबार भनेको है थाहा छैन मलाई। र आज नेपाल सम्वत 1138 अलाङ्गा सन् 2018 अक्टोबर महिनाको 2 तारिक, कृष्ण पक्ष अष्टमी तिथि राति 12:24 सम्म, त्यस उपरान्त नवमी तिथि आन्द्रा नक्षत्र राति 11:11 सम्म, त्यस उपरान्त पुनर्वसु नक्षत्र वरिण योग बालवकरण आनन्दित योग रहेको छ आज। आजको दिन घडी र बेलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ हजुरको लागि हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको चाहिँ राशिफल म राख्दैछु। आज अष्टमी श्राद्ध पनि रहेको छ, राहुकाल रहेको छ। बिहान अशुभ चाहिँ 2:50 देखि 4:19 सम्म अशुभ काल रहेको छ। यो समयमा केही नयाँ कामहरू थालनी नगर्नुहोला। अशुभ यमघण्ट योग चाहिँ बिहान 8 देखि अहिले 55 बजेदेखि 10:24 सम्म रहनेछ हैन। र चाहिँ यस्तै रहेको छ आजको दिन है। अब सोह्र श्राद्ध पनि रहेको छ र शुभ शुभ समय चाहिँ आज 11:29 बाट 12:17 सम्म चाहिँ शुभ समय रहेको छ। केही काम थालनी गर्दै हुनुहुन्छ भने त्यो समय चाहिँ हजुरको लागि शुभ रहेको छ। आउनुहोस् अब हजुरकै ग्रह गोचर हेरेर तयार पारेको हजुरको राशिफलतर्फ लागौँ। ज्योतिषुराचार्य पण्डित सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ आजको राशिफल। पहिलो राशि मेष राशि। सबै समस्याको विकास निकास आफै भित्रबाट निकाल्नु पर्ने देखिन्छ। वास्तुकला, उत्पादनशील कार्य, साङ्गीतिक क्षेत्र तथा होटल व्यवसायबाट लाभान्वित हुनुहुनेछ। जीवनसाथीको सहयोगमा महत्त्वपूर्ण कामहरू बन्नेछन्। सामाजिक प्रतिष्ठा बढ्नेछ। नोकरी तथा राजनीतिमा भूमिकमको खोजी हुनेछ भने काममा ढिला सुस्ती नगर्नुहोला, पछि पश्चाताप पनि हुन सक्छ। हजुरको लागि यस्तै रहेको छ मेष राशि हुने मित्रहरू। दोस्रो राशि रहेको छ वृष राशि। अल्छीपन त्यागी काममा लाग्नुहोला वृष राशि। लेनदेन कारोबारमा चनाखो रहनुहोला। आफन्तबाट पराईको व्यवहार हुन सक्छ, सचेत रहनुहोला। कामलाई हल्का रूपमा नलिनुहोला। प्रयत्नपूर्वक गरेका काम सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। आस्था र विश्वास घट्न सक्छ। घरायसी खर्च भने अलिकति बढ्ने दिन देखा परेको छ वृष राशि हुने मित्रहरूको लागि। तेस्रो राशि मिथुन राशि। आफूमा भएको ज्ञान र सिपलाई प्रयोग गरी अगाडि बढेमा धेरै उपलब्धि हात लाग्नेछ। आर्थिक कुराले बढी पिरोल्ने देखिन्छ। परिवारमा देखिएका समस्या केही समाधान हुनेछन्। देश प्रदेश यात्राको योग बनिरहेको छ। व्यापार व्यवसायमा उन्नति प्रगतिको राम्रो सम्भावना देखिन्छ भने समयमा काम सम्पादन गर्ने प्रयत्न गर्नुहोला मिथुन राशि हुने मित्रहरू। चौथो राशि कर्कट राशि। उत्पादनशील कार्यबाट आय आर्जन घट्नेछ। गलत विचारको शिकार हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ। कुनै क्षेत्रमा लगानी नबढाउनुहोला। मिथ्या कुराले सताउनेछ। पारिवारिक समस्या बढ्नेछन्। आलस्य तथा बढ्नेछ। आज काम गरेर जस कमै मिल्नेछ। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिने छैन। विवादबाट टाढा बस्नुहोला कर्कट राशि हुने मित्रहरू। पाँचौँ राशि सिंह राशि।
औषधि चिकित्सा तथा कृषि औजार एवं हात हतियार सम्बन्धी कामबाट फाइदा बढी हुनेछ। सिंह राशि, शत्रुसँगको लडाईँबाट लाभान्वित हुनुहुनेछ। विवादको अन्त्य हुनेछ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुन सक्छ। समयमा काम सम्पन्न गर्ने प्रयत्न गर्नुहोला, नत्र पछि पश्चाताप हुनेछ। बाह्य सम्बन्धमा सुधार आउनेछ। आफन्तबाट हजुरलाई सहयोग प्राप्त हुनेछ। सिंह राशि हुने मित्रहरू। छैटौं राशि कन्या राशि, सहयोग गर्ने भन्दा सहयोग माग्नेहरू बढी हुनेछन्। हाम्रो राशि है। आफन्तबाट रचनात्मक सहयोग पाइनेछ आजको दिन। प्रयत्नबाट नयाँ काम हात पारिनेछ। नोकरी तथा राजनीतिमा बढी दखल हुनेछ। गरेका कामकाजमा सफलता मिल्नेछ र मूल्याङ्कन राम्रो हुनेछ। खर्चमा नियन्त्रण आउनेछ भने व्यापार व्यवसायमा बिस्तारै सुधार आउनेछ। बोलीको भरमा कामहरू आज हुनेछन्। हजुरको दिन यस्तै रहेको छ। कन्या राशि। राशिफल 6वटा सकिसकेको छन्। जसको राशिफल सकिसकेको छन् यहाँले राशिफल रेकर्डेड हेर्न सक्नुहुन्छ, जसको लागि हजुरले अहिले वालमा प्रोग्राम सेयरिङ गर्नुभयो भने एकैछिनमा हजुरले आफ्नो राशिफल चाहिँ रेकर्डेड हेर्न सक्नुहुन्छ। 6वटा राशिफल सकिसकेका छन्, बाँकी रहेका छन् हामीसँग 6वटा राशिफल। म लाग्दैछु तुला राशितर्फ। हजुरको राशि तुला रहेको छ भने ठेक्कापट्टा तथा एजेन्सीका कामबाट थोरै राहत मिल्नेछ। शिक्षा तथा न्याय मार्गमा सफलता मिल्नेछ। घरका कुराले मनलाई बढी नै पिरोल्नेछ। हजुर काम गरेर जस जस चाहिँ भन्दा अब जस बढी मिल्नेछ। यात्राको सम्भावना देखिन्छ। घर छोडेर हिँड्न मन लाग्छ आज। साना साना काममा सफल गर्न पनि दखल बढी गर्नुपर्नेछ। गोपनीयता भङ्ग नगर्नुहोला है। आजको दिन हजुरको लागि यस्तै रहेको छ। पालो अब वृश्चिक राशिको। तपाईँको कार्यक्षेत्रको यात्रा मृग तृष्णा जस्तै हुनेछ। अनावश्यक विषयवस्तुले मानसिक चिन्ता बढाउनेछ। आहार विहारमा ध्यान दिन सकिएन भने स्वास्थ्य कमजोर बन्नेछ। आज लेनदेन कारोबारमा विवाद पर्न सक्छ। शारीरिक शिथिलता पनि बढेर जानेछ। व्यापार घट्नेछ। भाग्यमा अवरोध आउन सक्छ। आशाहरू निराशामा परिणत हुनेछन्। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अब पालो धनुराशिको। धनुराशि हुने मित्रहरू, कार्यक्षेत्रमा नक्कलीहरूको प्रवेश हुन सक्छ, सतर्क रहनुहोला। आज कामबाट पूर्ण सन्तुष्टि नमिले पनि निराशा भने हुनुपर्ने छैन। आयात तथा निर्यात व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। लेनदेन कारोबारमा सुधार आउनेछ। आजको दिन काममा हेलचेक्राइ नगरी समयमा सम्पन्न गर्ने प्रयत्न गर्नुहोला। आज रजोगुण बढ्नेछ। हजुरको लागि यस्तै रहेको छ है आजको दिन धनुराशि हुने मित्रहरू। अब तीनवटा राशिफल हामीसँग बाँकी रहेका छन्। मकर राशिको पालो। यदि हजुरको राशि मकर रहेको छ भने वैदेशिक काममा हात नहाल्नुहोला। परिवारमा विवाद बढ्न सक्छ। अर्काको कुरा सुनेर काम नगर्नुहोला। क्षति धेरै हुन सक्छ। गोपनीयता अपनाई लगनशील भई गरेका अधिकांश काम सम्पादन हुनेछन्। फाइदा पनि लिन सकिनेछ। समयलाई बुझेर काम गर्न सकेमा सफलताको नजिक पुगिनेछ। खेलाडीको लागि दिन बढी उपलब्धिपूर्ण रहनेछ आजको दिन मकर राशि हुने मित्रहरू। Thank you so much all of you for your lovely lovely comments. म हेरिरहेको छु। धेरै धेरै धन्यवाद हजुरहरूको स्विट स्विट कमेन्ट्सको लागि, सेयरको लागि, लाइकको लागि आभार व्यक्त गर्न चाहन्छु। Thank you so much, thank you so much. हजुरहरूको यो मायाको लागि हार्दिक आभार व्यक्त गर्दै म लाग्दैछु कुम्भ राशितर्फ। मनमा शान्ति मिल्ने छैन कुम्भ राशि। काममा दुविधा उत्पन्न हुनेछ। राज्य शक्तिको दुरुपयोग गरेर तपाईँलाई कसैले दुःख दिन सक्छन्, सतर्क रहनुहोला। कृषि क्षेत्रमा लगानी नबढाउनुहोला। पढाइ लेखाइमा सामान्य सुधार आउनेछ। अकारण धन खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। नोकरीबाट सन्तुष्टि मिल्ने छैन। यात्रामा कष्ट हुन सक्छ आजको दिन कुम्भ राशि। अन्तिम राशि मीन राशि। आन्तरिक समस्या समाधान गर्न नसक्दा उपलब्धि गुम्न सक्छ। समयमा सचेत हुनुहोला। आफूले गरेका कामले आफूलाई भन्दा अरूलाई बढी फाइदा पुग्न सक्छ। शैक्षिक तथा न्यायिक क्षेत्रमा कमजोर देखिनेछ। लेनदेन कारोबारमा सचेत रहनुहोला। घरासी खर्चमा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर घटेर जानेछ। पारिवारिक जमघट बढ्न सक्छ। आजको दिन आजको घडी र पलामा हजुरको राशिले यस्तै सङ्केत र सम्भावना बोकेर ल्याएको छ। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारालाई जीवन परिवर्तित गर्नुहोस्। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिसहरू जीवनमा अवश्य पनि सफल हुन्छन्। हामीले बारम्बार हजुरलाई भन्दै आएका छौँ कि कर्मद्वारा नै जीवन परिवर्तन गर्न सकिन्छ, होइन? एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मान्छेहरूलाई जीवनमा सफल हुनको लागि कसैले पनि रोक्न सक्दैन। र राशिफल यस्तै हुन्छ, आउँछ जान्छ। राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्नुभन्दा पनि हामीले धैर्यताबाट, साहसबाट जीवनलाई परिवर्तन गर्न सक्छौँ, होइन? कुनै पनि काममा अग्रसर भएर लाग्नु भएको छ, एकचित्त भएर लाग्नु भएको छ भने पुरा नहुने कुरै आउँदैन। मैले अस्ति पनि भनेको थिएँ, 50-50 फिटको 4वटा 5वटा खाल्डो खन्नुहुन्छ अनि एउटै 250 फिटको खाल्डो खन्नुहुन्छ भने त्यहाँबाट इनार बनाएर पानी निकाल्न सकिन्छ। 50-50 फिटका खाल्डोहरू चाहिँ खन्न थाल्नुभयो भने, अथवा मैले भन्न खोजेको 4वटा 5वटा काममा हात हाल्नुभन्दा पनि जुन काममा तपाईँ पोख्त हुनुहुन्छ त्यो काममा एक चित्त, दत्त चित्त, लगनशील भएर लाग्नुभयो भने you are a winner.
तपाईलाई विनर हुन कसैले पनि रोक्न सक्दैन, तपाई सफल हुन सक्नुहुन्छ। यो संसारको नियम हो। हजुरलाई म जानकारी दिन चाहन्छु। जति पनि धनी व्यक्ति छन्, जति पनि सफल व्यक्ति छन्, नर्मल्ली पनि 10 पटक फेल भएर मात्रै सफल भएका छन्। कसरी लडिँदैन? लडिन्छ नि। तपाईँ लड्नुहुन्छ, म लड्छु, लड्छौँ। लड्नु ठुलो कुरा होइन, तर लडेर फेरि उठ्नुहुन्न भने त्यो ठुलो कुरा हो। त्यस्ता साथी सङ्गत बनाउनुहोस्, होइन? आफन्तले रुवायो भनेर टेन्सन नलिनुहोस् क्या। ती आफन्तै हुँदैनन् जसले तपाईँलाई रुवाउँछन्, किनकि आफ्नो मान्छे, माया गर्ने मान्छेले कहिले पनि रुवाउँदैन, तपाईँको आँखामा आँसु देख्न सक्दैन, होइन? त्यो हुन्छ प्रेम भन्ने कुरा। प्रेमको बारेमा कसैले बयान गरेर पनि सक्दैन। देश प्रेम होस्, समाज प्रेम होस्, होइन, आमा प्रेम होस्, भाइ बहिनीको प्रेम होस्, पारिवारिक प्रेम होस्, अथवा प्रेमी प्रेमिकाको प्रेम होस्, प्रेम भन्ने कुरै अर्कै क्या। स्वार्थरहित हुनुपर्छ माया, स्वार्थभन्दा पर गएर हुनुपर्छ माया। प्रेममा स्वार्थ हुनु हुँदैन क्या। मेरो छोरोले पढेर ठुलो मान्छे हुन्छ, जागिर खान्छ अनि डाक्टर पढ्छ र मलाई पाल्छ, स्वार्थपूर्ण भयो। त्यो माया गर्न मजा आउँदैन। निस्वार्थ हुनुपर्छ माया, जस्तो आमाले सन्तानलाई गर्ने हुन्छ। छोरोले पढोस् कि नपढोस्, छोरो ठुलो मान्छे बनोस् कि नबनोस्, सानो पिउन लेभलकै काम गरोस्, जे गरोस्, आमाको माया सन्तानप्रति निस्वार्थ हुन्छ। चाहे त्यो गाईबस्तुले आफ्नो सन्तानलाई गर्ने प्रेम होस्, पशुपन्छीले आफ्नो सन्तानलाई गर्ने प्रेम होस्, या तपाईँले आफ्नो सन्तानलाई गर्ने प्रेम होस्, त्यो माया निस्वार्थ हुन्छ। त्यसैले तपाईँलाई निस्वार्थ माया गर्ने आमाको मन चाहिँ कहिले पनि नरुवाउनुहोस् है। आमाको मन रुवाउनेलाई कहिले पनि फलिफाप हुँदैन। भगवान छन् साक्षी। के पाउनुहुन्छ जसले तपाईँलाई 10 धारा दुध पिलाएर तपाईँलाई यो संसारमा जन्म दिएको छ, त्यो आमालाई रुवाउने तपाईँलाई अधिकार हुँदैन। कसरी रुवाउन सक्नुहुन्छ त्यो आमालाई? वर्षौँदेखि तपाईँकी आमाले हुर्काएर बढाएर तपाईँलाई यत्रो बनाउनु भएको हुन्छ, अनि एउटा पराई केटीलाई ल्याउने बित्तिकै तपाईँले आफ्नी आमालाई कसरी बिर्सिन सक्नुहुन्छ? धेरै जस्तो छोरा मान्छेहरूले नै बिर्सिएको देख्छु म श्रीमतीको कुरा सुनेर, होइन? अथवा के हुन्छ नि, श्रीमतीहरू पनि अर्काको घरबाट आउनु भएको हुन्छ। त्यो एउटा आत्मीयता आमा र छोरा बिचको सम्बन्धलाई चाहिँ टुटाइदिने फुटाइदिने तपाईँको पनि कुनै अधिकार हुँदैन, होइन? त्यो काम पनि नगर्नुहोला, त्यो राम्रो हुँदैन। एउटा छोरी मान्छेले नि हो घरलाई स्वर्ग बनाउने, होइन? माइती घरलाई छोडेर आएकी हुन्छ, पराई घरलाई आफ्नो स्वर्ग जस्तै ठानेर त्यो घरलाई चाहिँ स्वर्ग बनाउनु तपाईँको पनि जिम्मेवारी हो। तर अरू जेसुकै गर्नुहोस्, आमा र छोरा बिचमा दरार ल्याउने काम चाहिँ नगरिदिनुहोस्। आमा र छोरा बिचको प्रगाढ सम्बन्धमा तपाईँ बिचमा पस्ने काम चाहिँ नगरिदिनुहोस्, बरु त्यो सम्बन्धलाई अझ मिठास भरिदिनुहोस्। आज आमालाई यस्तो ल्याइदिनुहोस् न है, अराइदिनुहोस् न, आज आमालाई यसो दिनुहोस् न है, आमालाई आज यहाँ घुमाउन लग्नुहोस् न है। कति माया गर्छिन् होला ती आमाले तपाईँलाई। आफ्नै बुहारीको कति कति आमा चाहिँ अलिकति कडा पनि हुनुहुन्छ, होइन? छोडिदिनुहोस्, कसैमा कडा स्वभाव हुन्छ, करेला तितो भए पनि बडो गुडी हुन्छ हजुर। आमा पनि त्यस्तै हो। आमालाई माया गर्नुहोस्। श्रीमतीको कुरा सुनेर आमालाई गाली गर्ने चाहिँ छोरा राक्षसै जस्तो लाग्छ मलाई। अथवा आमालाई नराम्रो भन्ने, होइन? कसरी भन्न सक्नुहुन्छ आमालाई वृद्धाश्रम जाऊ, कसरी भन्न सक्नुहुन्छ घरबाट निस्केर जाऊ? आध्यात्मिकताको कमी हो, ज्ञानको कमी हो। मरेर खाल्डोमा जानु छ, आफ्नो जन्मदिने आमालाई वृद्धाश्रम पठाएर तपाईँ खुसी हुनुहुन्छ? छि है, तपाईँलाई मेरो आग्रह रहेको छ। एनिवे, आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोला। जस्तो लागे पनि हजुरले कमेन्ट्स गर्नुहोला। यहाँहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। र आजको लागि भगवान पशुपतिनाथसँग यहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै प्रजिता ज्योतिष आचार्यजीलाई राशिफल तयार गरिदिनु भएकोमा, कार्यक्रम हेरेर सुनेर मलाई सेयर गरेर लाइक गरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला है। तिम्रो एक नारायणजी किन भन्नुभयो यो डायलग मलाई थाहा भएन, सोचे जस्तो हुन्न जिन्दगी, किस्मतमा जे छ त्यही हुन्छ। कसले भन्यो आमालाई वृद्धाश्रम पठाउनु किस्मतको कुरा हो भनेर? कसले भन्यो आमालाई हेला गर्नु किस्मतमा लेखिएको हुन्छ भनेर? कसले भन्छ तपाईँलाई आमालाई चाहिँ श्रीमतीका कुरा सुनेर गाली गर्नु नराम्रो गर्नु किस्मतको कुरा हो भनेर? यो सेक्सुअल सम्बन्ध भएको श्रीमतीसँगको जुन सम्बन्ध हुन्छ नि, विशेष गरेर मैले एउटा साइन्टिफिक कतिपय मनले गरेका माया पनि हुन्छन् श्रीमान र श्रीमती, अगाध माया होस्, प्रेम होस्, प्रगाढता होस्, तर उनीले तपाईँको आमालाई चाहिँ हेला गर्नुपर्छ, नराम्रो भन्नुपर्छ, निकालिदेऊ घरबाट, यस्तो गर उस्तो गर भनेर भन्छन् भने तपाईँ उसँग कसरी खुसी हुन सक्नुहुन्छ? जस्ट यहाँलाई मेरो एउटा प्रश्न, यहाँहरूलाई तपाईँले कुन लेभलमा भन्नुभयो त्यहाँ हजुरलाई मैले छाउन खोजेँ होइन, तर यहाँहरूलाई मेरो प्रश्न, आमाको मायामा कसैलाई अधिकार हुन्छ र होइन? आमा बनेपछि थाहा हुन्छ महिलाहरूलाई पनि आमाको माया के हुन्छ होइन? आफ्नै आमाको जति माया लाग्छ होइन, आफ्नो दाजुभाइले नराम्रो गर्दाखेरि कति रुन मन लाग्छ होइन? माइतमा दाजुभाइले चाहिँ आमालाई हेला गरेर घरबाट निकालेर भन्दा कति छोरीको दिल चसक्क दुख्छ, बुहारीको पनि दुख्नु पर्यो नि होइन? र सासूले पनि छोरी मान्न सक्नु पर्यो कि बुहारीलाई, कि मेरी छोरी हो, पराई घरबाट आएकी छ, मैले यसलाई ताला चाबी सबै सुम्पे पनि केही फरक पर्नेवाला छैन, म यसलाई सबै सर्वस्व दिन्छु, बस मलाई पालोस् होइन? तर आफ्नो खल्तीमा पनि राख्नुपर्छ बुवा आमाले अलिकति। खैर छोडिदिउँ यो कुरा। आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ, मलाई पनि बिदा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।